दर्शक यतिखेर हामी साैराहामा भइराखेका विभिन्न गतिविधि देखाउँदै राखेका छौँ र अब साैराहामा 1 गतेबाट चाहिँ फुड फेष्टिवल हुन लागिराखेको छ। प्रत्येक वर्ष हुँदै आइराखेको फुड फेष्टिवल यो वर्ष पनि हुँदैछ। त्यसो त यो लकडाउनले गर्दा हुँदैन कि फुड फेष्टिवल हुँदैन कि भनेर अन्यलको अवस्था थियो, तर पनि हुने भएको छ र कसरी हुँदैछ के हुँदैछ भनेर हामी के कुराकानी गर्न लागिराखेको छौँ। यतिखेर चाहिँ कुराकानीको लागि रेवान साैराहाका अध्यक्ष हुनुहुन्छ दिपेन्द्र खतिवडा, हामी उहाँसँग छोटो कुराकानी गर्न लागिराखेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो धेरैले चाहिँ अब फुड फेष्टिवल हुँदैन कि भनेर बसिरहनु भएको छ होइन, तर ठ्याक्कै यो बिचमा चाहिँ फुड फेष्टिवल हुने हो भनेर बाहिरिएको छ होइन, कसरी हुँदैछ के हुँदैछ अलिकति थोरै बताइदिनुहोस् न।
निश्चय यो अहिलेको यो फरक माहौलमा हामीले फेस्टिभल नगर्ने कि आयोजना नगर्ने अलिकति पछाडि सार्ने भन्ने सोचिरहेका थियौँ। वैशाख नेपाली न्यु इयरको ताका गर्ने भनेको, तर यो विविध कारणले गर्दाखेरि निरन्तरताको लागि हामीले यसपालि यसपटक नै फेस्टिभल गर्ने भनेर हामीले सुरु गऱ्यौँ। अब यसपटक फरक गत वर्षसम्म हामीले एउटा कम्पाउन्डमा घेरेर हामीले फेस्टिभल आयोजना गर्थ्यौँ भने यसपटक हामीले अहिले बाटोमा नै यो हात्ती चोकदेखि गैँडा चोकको बिचको भागमा हामीले फेस्टिभल आयोजना गर्दैछौँ। त्यो पटकमा अहिले हामी साैराहालाई एउटा सिँगार्दैछौँ, दुलही जस्तो सिँगार्दैछौँ र फरक ढङ्गले यसपालि फेस्टिभल हामी आयोजना गर्छौँ। अहिले प्रत्येक स्टलहरू रेस्टुरेन्टहरूले अथवा होटलहरूले यहाँ सबैले हामीले आफ्नो अगाडि केही न केही खानाहरू निकाल्छौँ भनिरहेको छ। हाम्रो मेम्बर अथवा मेम्बर जो सदस्य हुनुहुन्न उहाँहरूले पनि हामीलाई सहयोग गर्नको लागि खानाको स्टलहरू अगाडि निकालिदिन्छु भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अहिले फरक माहौलमा हामीले हेल्थ प्रोटोकल सबै अपनाएर हामीले फेस्टिभल आयोजना गर्दैछौँ र यसको लागि हामीले सम्पूर्णलाई निश्चिन्त भएर साैराहा आउनको लागि पनि हामी आग्रह निमन्त्रण पनि गर्दछौँ।
जस्तो फुड मात्र हुने हो कि अनि कार्यक्रम पनि हुने हो कि खास के त्यो पनि अलिकति बताइदिनुहोस् न।
यसपालि हाम्रो अब खास कार्यक्रम भनेर हामीले जुन सांस्कृतिक कार्यक्रमहरू पहिला विगतमा जसरी हामीले गर्थ्यौँ त्यो गर्न गइरहेका छैनौँ। किनभने हामीलाई अहिले जसरी यो कोभिडको कारणले गर्दा एक ठाउँमा ग्यादरिङ गर्नलाई एउटा क्राउड बनाउन गइरहेका छैनौँ। किनभने हामीलाई एउटा सचेत छौँ, साैराहामा यदि कुनै तरिकाले कोभिड आइहाल्यो भने भोलि गएर साैराहामा पर्यटकहरू आउँदैनन्, शून्य हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई मध्यनजर राखेर सांस्कृतिक कार्यक्रम ठुलो कार्यक्रम हामीले आयोजना नगरिकन विभिन्न जनजातिहरूको झाँकीहरू प्रस्तुति गर्दैछौँ र सडकमा टेबलहरू हामीले सजाएर राखेका हुन्छ। त्यो ठाउँमा बसेर खानाहरू खाइरहँदाखेरि झाँकीको मुभमेन्ट, एउटा झाँकी जान्छ, 10-15 मिनटको फरकमा फेरि अर्को झाँकी आउँछ र जातिहरूको झाँकीहरू त्यो ठाउँमा उहाँहरूको मुभमेन्ट भइरहन्छ र प्रत्येकले एक ठाउँमा बसेर त्यो झाँकीहरूको अवलोकन गर्छ। हामी यसपटक फरक ढङ्गले मात्रै संस्कृति, यहाँको संस्कृति पनि जगेर्ना गर्न गइरहेको छौँ र सबै जातिहरूको संरक्षण गर्नलाई हामीले धेरै प्रयास गरेका छौँ। यहाँबाट टाढा टाढाको जातिहरूको झाँकी पनि हामी ल्याउनलाई प्रयासरत छौँ। सम्भवतः 18-20वटा झाँकीहरू हामी देखाउने सोच बनाइरहेका छौँ। हेरौँ, समयले साथ दियो भने अब कति सम्भावना हुन्छ त्यो हामी अगाडि निश्चय नै बढाउनेछौँ।
जस्तो फुड फेष्टिवल गरिरहँदा यहाँको स्थानीय प्रशासन भनौँ न, अनि त्यसपछि लगाएर उता सिडिओ साहबहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको छ? अलिक सहज हुने वातावरण छ कि छैन, अलिकति प्रेसर छ कि के छ तपाईँको?
निश्चय पनि हामीले कुरा गरेका थियौँ, उहाँले कोभिडको यो मारीमा परेको बेलामा पर्यटन व्यवसायलाई उकास्नको लागि हाम्रो पनि तपाईँलाई निश्चय सहयोग रहन्छ भनेर उहाँले धेरै राम्रो म्यासेज दिनुभएको छ। उहाँले हाम्रो सहयोग तपाईँलाई हुनुहुन्छ, तर एउटै कुरा उहाँले भन्छ, कोभिड अहिले पनि छ, त्यो बेलामा तपाईँहरू सचेत हुनुहोस् र कसरी आयोजना गर्नुहुन्छ भनेर उहाँले हामीलाई प्रश्न गर्दा हामीले भनेका थियौँ। अब टेबलमा बस्दाखेरि मास्क युज गर्ने कुरा भएन खाना खाँदाखेरि, तर पनि हाम्रो भोलिन्टियर हुन्छ, 8-10 ठाउँमा हामीले भोलिन्टियर राखेका हुन्छ, भोलिन्टियरले मास्क वितरण गरिरहेको हुन्छ। हाम्रो जस्तो मेन प्रवेशद्वारमा हामीले अथवा बिचबिचमा पनि हामीले भोलिन्टियरले त्यहाँ सेनिटाइज गर्ने काम पनि गरिरहेका हुन्छन्। हामी ठाउँ ठाउँमा हात धुने व्यवस्था पनि गर्छौँ र प्रत्येक उसमा टेबलहरूमा सोसल डिस्टेन्सदेखि लिएर हरेक कुराहरू हामी कायम गर्छौँ र सकभर हामी यो ठाउँमा कतै पनि क्राउड जम्मा गर्दैनौँ भनिसकेपछि हामीले उहाँहरूसँग कुरा गरेका थियौँ। उहाँहरू धेरै पोजिटिभ हुनुहुन्छ। हामीलाई कार्यक्रम आयोजना गर्नलाई उहाँहरूले तपाईँहरू गर्नुहोस्, हामी सहयोग गर्छौँ भनेर हामीलाई भन्नुभएको छ।
जस्तो पहिला जुन हिसाबले सोचेर भनौँ न गेस्टहरू आउनुहुन्थ्यो, पोहोरको वर्ष यति रमाइलो होला फुड फेष्टिवलमा, तर त्यो चाहिँ अहिले पाउनु हुँदैन। यसको असर अर्को फुड फेष्टिवलमा अर्को वर्षमा पर्छ कि पर्दैन, के लाग्छ तपाईँलाई?
अब निश्चय नै त्यति साह्रो पहिलाको जस्तो नपाए पनि हामी फरक ढङ्गले गरेको छौँ। यो संस्कृति मैले अघि यहाँलाई जोडेँ, त्यो फेरि म जोड्न चाहन्छु। झाँकीहरूको प्रस्तुति यस्तो रहनेछ कि उहाँहरूले त्यसमा पनि मनोरञ्जन गर्ने हुनेछ र यो फरक समय हो, सबैको साथ हामीलाई अवश्य रहन्छ भनेका छौँ। उहाँहरूले पनि बुझ्नुहुन्छ, जो यहाँ ठाउँमा आउनुहुन्छ उहाँहरूले अवश्य बुझ्नुहुन्छ। किनभने अहिले कोभिडको कारणले गर्दाखेरि हामीले फरक ढङ्गले कार्यक्रम गर्दैछौँ र विगतको दिनमा 5 दिनको कार्यक्रमलाई अहिले छोटाएर हामीले 2 दिनमा ल्याइरहेका छौँ। त्यस कारण यो निरन्तरता मात्रै हो र यसलाई बुझिदिनलाई म सम्पूर्ण अनुरोध गर्छु। यो बाध्यतामा हामीलाई पनि एउटा बाध्यता थियो, यो निरन्तर फेस्टिभल गर्नु आयोजना पनि गर्नुपर्ने थियो। साैराहा खुल्यो भन्ने एउटा म्यासेज दिनको लागि मात्रै हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि फरक ढङ्गले यो बेलामा यो फरक किसिमले रमाउनलाई म अनुरोध गर्छु र अर्को वर्षदेखि जसरी रेमान सौराले विगत कार्यक्रम गर्थ्यो त्योभन्दा पनि भव्य तरिकाले कार्यक्रम आयोजना गर्नेछ। यसमा चाहिँ यो अवस्थामा सबैले बुझ्नुहुन्छ जस्तो लाग्छ।
जस्तो हुन चाहिँ सांस्कृतिक कार्यक्रम हुँदैन, तर होटेलभित्र हुने हलभित्र हुनमा चाहिँ सांस्कृतिक कार्यक्रम गर्न पाइयो
हलभित्र कार्यक्रम हुन्छ त्यसमा।
होइन। जस्तो अन्य कार्यक्रम पनि रहेछ, प्रकाश सपुतको कार्यक्रम पनि रहेछ होइन, त्यो चाहिँ हलभित्रै रहेछ।
अब अन्य कार्यक्रमहरू सायद अब हामीलाई सबै कार्यक्रमहरू हाम्रो जानकारीमा पनि आएको छैन, तर अब यो केही उहरूले माग्दाखेरि कतैतिर माग्दाखेरि हामीले कार्यक्रम गर्नु भन्छ, जस्तै लाइन्स टेन यतातिर पनि कार्यक्रम रहेको भन्ने हामीले सुनेका छौँ।
हजुर हजुर।
अब त्यसले गर्दाखेरि जतातिर त्यतातिर मनोरञ्जन गर्ने जो दर्शकहरू हुनुहुन्छ उहाँहरू त्यता जानुहुन्छ र जसले खानामा रमाउन चाहनुहुन्छ र यो संस्कृतिसँग रमाउन चाहनुहुन्छ पक्कै पनि उहाँहरू स्ट्रिटमा आउनुहुन्छ र हाम्रो फेस्टिभललाई इन्जोय गर्नुहुन्छ र उहाँहरू साथ दिनुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
जस्तो खानामा के के प्रकार हुन्छ, छुट कतिको हुन्छ, अलिकति त्यो पनि बताइदिनुहोस् न।
हामीले अब यो खानाको प्रकारहरू स्पेसली यो त हाम्रो यहाँको थारू समुदायले गर्दाखेरि थारू खानाहरू पस्किने भनेको छ। यसपालि यसपटक हामीले रेस्टुरेन्टहरूले मात्र नभइकन यो स्ट्रिटमा गर्न लागेका घरहरूमा पनि हामीले खाना निकाल्छौँ भनेर एकदम पोजिटिभ भएको छ। स्थानीय बासिन्दा जो हुनुहुन्छ तपाईँले यो कार्यक्रम आयोजना गर्नुभएको हामीलाई पनि सहयोग पुगेको छ, तपाईँलाई हामी सहयोग गर्छौँ भनेर उहाँले भनिरहनु भएको छ। त्यस कारणले गर्दा उहाँले हाम्रो घर आफ्नो घर अगाडि पनि हामी खाना निकाल्छौँ, जे हाम्रो घरमा यो थारू खाना म ऊ खाना चाहिँ स्थानीय खाना त्यसलाई अगाडि ल्याउँछौँ भनेर उहाँले भनिरहँदा अरू हामी पनि भनेको छौँ र हामीले यो छुटमा दिनुपर्छ भनेर लागिरहेका छौँ। हामी तुरुन्तै यसलाई यो फेस्टिभल सुरु हुनभन्दा अगाडि एउटा सामूहिक मेनु पनि बनाउँदैछौँ, त्यसको लागि हामी सल्लाह गरिरहेका छौँ र छुट आकर्षण छुट हामीले यो घुमौँ साैराहा अभियान पनि चलाइरहँदाखेरि त्यसमा दिएको छुटहरू हामी यो फेस्टिभलमा निरन्तर दिनेछौँ र फेस्टिभलमा अझ के गर्न सक्छौँ भनेर हामी यहाँ सङ्घ संस्थासँग अन्य क्षेत्रहरूसँग र अन्य संस्थाहरूको अध्यक्षहरूसँग बसेर हामीले एउटा मिटिङ कल गरेका छौँ। त्यो फेस्टिभल सुरु हुनुभन्दा अगाडि आकर्षण छुट हामी पक्कै पनि ल्याउनेछौँ र यसपालि नगरपालिकाले पनि भन्छ तपाईँहरूले छुट दिनको लागि हामी पनि अवलोकन गर्नेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँले बोलिसकेपछि यसपालि कार्यान्वयन गर्नुपर्छ भनेर उहाँहरूले पनि भन्नुभएको छ। यसकारण उहाँहरूको आग्रहमा उहाँहरूको अवलोकन उहाँले गरिरहँदाखेरि हामीले पक्कै पनि सबै साथीहरूले यसपालि आकर्षक छुट हामी दिनेछौँ भन्ने म यहाँ समक्ष जानकारी गराउन चाहन्छु।
त्यही त, अब खानामा यति महँगो भयो उति महँगो भयो भन्दा पनि अब यसपालि चाहिँ भनौँ न खानामा विशेष छुट पाइने चाहिँ पूर्ण रूपमा चाहिँ आशा गर्छु।
पक्कै पनि मान्छे, किनभने अहिलेको यहाँको व्यवसायहरू नाफाभन्दा पनि यो सस्टेन हुनको लागि अगाडि व्यवसाय सञ्चालन गरिरहेको छ। अहिले सस्टेन भयो भने हामी योबाट अगाडि पार पाउन सक्यौँ भने निश्चय पछि फेरि हामी आफ्नो व्यवसायलाई पुरानो स्थितिमा फर्काउन सक्नेछौँ।
अन्तिममा के भन्नुहुन्छ जति पनि यो भिडियो हेरेर बसिरहनु भएको छ उहाँलाई चाहिँ कसरी बोलाउनुहुन्छ?
जति पनि यो आज मलाई हेरिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ, निश्चित यहाँहरू कोभिडको कारणले डराउनु पर्दैन भन्छौँ। हामी हेल्थ सम्बन्धी सम्पूर्ण प्रोटोकलहरू अपनाउँछौँ। यहाँलाई निश्चिन्त रहन अनुरोध गर्दछु र मिठो खानाहरू अहिलेको विभिन्न जातिहरूको संस्कृतिसँग रमाउनको लागि फरक ढङ्गले यसपालिको फेस्टिभल मनाउनको लागि म यहाँलाई निमन्त्रणा गर्दछु र हाम्रो फेस्टिभललाई अवलोकन गरेर हामीलाई केही सल्लाहहरू भए पनि फेरि दिइदिनु हुन र हामी अर्को वर्षबाट यहाँलाई पुरानै अवस्थामा हामी फर्किनेछौँ र पुरानो जे रेमानले कार्यक्रम आयोजना गर्दै थियो त्यस किसिमको सांस्कृतिक कार्यक्रम फेरि अर्को वर्ष यहाँलाई मनोरञ्जन गराउनेछौँ भन्ने वचन गर्दै यहाँलाई आकर्षक छुटसहित निमन्त्रणा गर्दछु। धन्यवाद।
हस्, thank you so.